नेपाली टिम स्कटल्यान्डमा सम्पन्न त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला जित्न असफल भएको छ। शुक्रबार राति ग्लासगोमा सम्पन्न निर्णायक खेलमा आयोजक स्कटल्यान्डसँग नेपाल 34 रनले पराजित भएसँगै श्रृङ्खला जित्न वञ्चित भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 193 रनको बलियो स्कोर बनायो। नेपालका लागि बलिङमा कुशल भुर्तेलले 2 तथा सन्दीप लामिछाने, रूपेश सिंह र ललित नारायण राजवंशीले एक-एक विकेट लिए। जवाफी पारीमा नेपाल 18.5 ओभरमा 159 रनमै समेटियो। नेपालका लागि युवा अलराउन्डर रूपेश सिंहले 22 बलमा 3 छक्का र 1 चौका सहित अभिजित 43 रन बनाए। यस्तै दिपेन्द्र सिंह ऐरीले 34 र कप्तान रोहित कुमार पौडेलले 27 रन जोडे। बाँकी ब्याटरको प्रदर्शन भने निराशाजनक रह्यो। स्कटल्यान्डका लागि क्रिस ग्रेभ्सले 4 ओभरमा 3 विकेट लिएर प्रभावशाली प्रदर्शन गरे। श्रृङ्खलामा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स तीनै टोलीले 2-2 खेल जितेर समान 2 खेलमा हार बेहोरे। तर स्कटल्यान्ड नेट रन रेटमा अगाडि रहेकाले सिरिज जित्न सफल भयो। नेपाल अन्तिम खेलमा फराकिलो हार बेहोरेकाले नेट रन रेटमा पछि रहँदै दोस्रो भयो। निर्णायक खेलमा नेपाल हारको प्रमुख 5 कारण। स्कटल्यान्डसँगको निर्णायक खेलमा नेपाल हारको मूल जड सुरुवातमै देखियो। न बलिङले दबाव बनाउन सक्यो, न ब्याटिङले लय समात्न। खेलको दुवै इनिङको सुरुवातमै नेपाल कमजोर देखिँदा नतिजा हारमा परिणत भयो। पहिले फिल्डिङ गर्दै मैदान उत्रिएको नेपालले सुरुवाती 10 ओभरमा अत्यन्तै निराशाजनक प्रदर्शन गर्यो। नेपाली बलरहरूले अनुशासन कायम गर्न नसक्दा स्कटल्यान्डले एक विकेट गुमाउँदा नै 100 रन जोडिसकेको थियो। बलिङमा नियन्त्रण र योजनाको कमी देखियो। 10 ओभरपछि केही समयका लागि नेपालले राम्रो पुनरागमन गरे पनि पारीको अन्तिमतिर फेरि लय गुमायो। अन्तिममा आवश्यक डेथ ओभर रणनीति कार्यान्वयन गर्न नसक्दा विपक्षीले रन नेट तीव्र बनायो। परिणामस्वरूप स्कटल्यान्डले नेपाल अगाडि 194 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गर्यो। त्यसपछि ब्याटिङतर्फ पनि नेपालले निराशाजनक सुरुवात गर्यो। 40 रन बनाउँदा नै शीर्ष 4 विकेट गुमाइसकेको नेपाल दबावमा थिचियो। ओपनर कुशल भुर्तेल 4 र आसिफ शेख 14 रनमै आउट हुँदा नेपालको पारी सुरुवातमै डगमगायो। विशेष गरी खेलको पहिलो ओभरकै चौथो बलमा विकेट गुमाउनु टिमको मानसिकता र रणनीति दुवैमा प्रतिकूल असर पार्ने स्थिति बन्यो। बलियो लक्ष्य पछ्याउने क्रममा नेपालका ब्याटरबीच कुनै पनि ठूलो साझेदारी बन्न सकेन। यस खेलमा नेपालको तर्फबाट सर्वाधिक ठूलो साझेदारी 42 रन रह्यो। उक्त साझेदारी दिपेन्द्र र रोहित बीच बनेको थियो। अन्य शीर्ष र मध्यक्रमका ब्याटरबीच भने उल्लेखनीय साझेदारी बन्न सकेन। प्रारम्भिक ब्याटरलाई चाँडै गुमाउनु, त्यसपछि आउने ब्याटरबीच तालमेलको कमी र लक्ष्य अनुसार आक्रामकता नहुनु नेपाली पारीको मूल समस्या रहे। स्ट्राइक रोटेसनको अभाव र चौका छक्का प्रहार गर्ने प्रयत्नको कमी हुँदा नेपालले आवश्यक रन रेटमा ब्याटिङ गर्न सकेन। यस्तो स्थितिमा बलियो लक्ष्य पछ्याउनु त परै जाओस्, नेपाल पुरा 20 ओभर समेत खेल्न सकेन। खेलको नतिजा मात्रै होइन, ब्याटिङ संरचना र सोचमै पुनरावलोकन आवश्यक देखिएको छ। साझेदारी निर्माण गर्न असफल रहँदा व्यक्तिगत प्रयास पनि निष्प्रभावी बन्न पुग्छन् भन्ने तथ्य फेरि एकपटक स्पष्ट भएको छ। यस्तै नेपाल हारको अर्को कारण हो निर्णायक खेलको दबाव झेल्न नसक्नु। नेपालले यस खेलमा सुरुवातदेखि नै आक्रामक खेल्ने रणनीति लिएको थियो, तर नेपालले त्यो अनुसारको सुरुवात पाउन सकेन। बलियो लक्ष्य र निर्णायक खेलको दबावले ब्याटिङमा नेपालले लगातार विकेट गुमायो। नेपालले पावर प्लेमै महत्त्वपूर्ण 4 विकेट गुमाएको थियो। निर्णायक खेलकै दबावले होला ब्याटरबीच समन्वयको अभाव देखियो। सोही कारण ठूलो पारी खेल्ने संकेत देखाएका आसिफ शेख 14 रनमा रनआउटको शिकार भए। नेपाल स्कटल्यान्डसँग पराजित हुनुको अर्को महत्त्वपूर्ण पक्ष ओपनर जर्ज मुन्सेको आक्रामक ब्याटिङ रह्यो। उनले सुरुवात ओभरदेखि नै नेपाली बलिङ लाइनअपलाई दबावमा राखे र स्कटिस पारीको आधार निर्माण गरे। मुन्सेले 39 बलमा 6 छक्का र 5 चौका सहित 79 रन बनाए। उनको यस तीव्रगतिको पारीले मात्र स्कटल्यान्डलाई आक्रामक लयमा ल्याएन, बलिङमा सम्हालिन खोजिरहेको नेपाललाई थप विचलित बनायो। मुन्सेले ब्रेन्डन म्याकमिलेनसँग दोस्रो विकेटका लागि 56 बलमा 100 रनको साझेदारी गरे। यो साझेदारी नेपाली टिमका लागि घातक सिद्ध भयो। सुरुवातमा नेपालको स्पिन र पेस बलिङ दुवै प्रभावहीन देखिए। विकेट निकाल्ने सोचभन्दा रन रोक्ने दबावमा देखिएको नेपाली बलिङ आक्रमणले स्कटल्यान्डका सेट ब्याटरलाई समयमै रोक्न नसक्दा खेलको गति प्रतिद्वन्द्वीको पक्षमा गयो। नेपाल हारको अर्को प्रमुख कारण प्लेइङ इलेभेनमा गरिएको अप्रत्याशित परिवर्तन रह्यो। निर्णायक खेलमा अनुभवी तीव्रगतिका बलर करण केसीलाई बाहिर राखेर टिम व्यवस्थापनले युवा बायाँ हाते बलर रिजन ढकाललाई अवसर दियो, तर यो निर्णय अपेक्षाकृत परिणाम दिन असफल भयो।
रिजनले आफ्नो स्पेलमा प्रभाव जमाउन सकेनन्। उनले 3 ओभर बलिङ गर्दै कुनै विकेट नलिएर 35 रन खर्चिए, जसले विपक्षीलाई रन बनाउन सहज भयो। टोलीले रिजनबाट अपेक्षा गरे जस्तो प्रदर्शन नपाउँदा दबाव थपियो। उता विश्राम दिएका करण भने यो सिरिजमा राम्रै लयमा देखिएका थिए। उनले तेस्रो खेलमा 4 ओभरमा 40 रन दिए पनि विपक्षीका दुई महत्त्वपूर्ण ब्याटरलाई पवेलियन फर्काएका थिए। त्यस्तै श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध उनले 4 ओभरमा जम्मा 20 रन खर्चिँदै 2 विकेट लिए। ती दुवै खेलमा करणको उपस्थिति नेपालका लागि प्रभावकारी साबित भयो। यस्तो अवस्थामा अनुभवी बलरलाई निर्णायक खेलमा विश्राम दिने निर्णयले टिमको रणनीतिमा गम्भीर प्रश्न उठायो। तपाईँको विचारमा चाहिँ स्कटल्यान्ड विरुद्धको निर्णायक खेलमा नेपाल कहाँ–कहाँ चुक्यो? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।